गरेर दीक्षित हुन गइराख्नु भएको छ। मञ्चतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। हामी उहाँहरूलाई बमोजिम तपाईहरुलाई रोल क्रमअनुसार बोलाउनेछौँ र तपाईहरु हामीले बोलाइए अनुसार मात्रै अगाडि।
उपस्थित हुनुभएका अन्य सिनेटका सदस्यज्यूहरू, पूर्व उपाध्यक्ष त्रिशरण गमन र पञ्चशील प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भावेन सदा सोत्थि भवन्तु।
पुग्दैन भन्ने बुझेर हामीले अन्तर्राष्ट्रिय सहयोग जुटाउने।
धम्मावती गुरुमालाई मानार्थ विद्यावारिधि उपाधिबाट विभूषित गर्नका लागि निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूले विद्यावारिधि उपाधि प्रमाणपत्र विभूषित गरिदिनु हुन।
के तपाईहरू बुद्धको हुनुहुन्छ?
हामी प्रतिज्ञा गर्दछौँ।
बुद्धको शिक्षा प्रतिबद्ध हुनुहुन्छ? फर्काउने अनुमति प्रदान गर्दछु। लुम्बिनी बौद्ध विश्वविद्यालयका
त्यसैगरी स्नातकोत्तर शुभेच्छा पोखरेल राख्नेछौँ, प्राप्त गर्नुहुनेछ। हाम्रो विश्वविद्यालयलाई धेरै सहयोग गर्ने यहाँ चाइनिज मित्रहरू हुनुहुन्छ।
समयले भ्याएसम्म नृत्यहरूलाई यहाँ उपस्थित भगवान बुद्धले नृत्यको मार्फत शिष्यहरूमा प्रज्ञा त्यो शैली काठमाडौँ उपत्यकामा र नेपालको काठमाडौँ सँगसँगै मङ्गोलिया, तिब्बत, कोरिया जस्ता बौद्ध देशहरूमा गएर संरक्षण भएको छ। तर त्यस छोराछोरीहरूलाई उत्प्रेरित गर्नु हामीलाई सूचना सम्माननीय प्रधानमन्त्री एवं लुम्बिनीमा आइसक्नु भएको छ। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयको केन्द्रीय कार्य भएर त्यो कार्यक्रम अत्यन्त छोटी औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ। लुम्बिनी प्रदेश सरकारबाट माननीय आदेश पनि म अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यसै गरी माननीय त्यसै गरी स्टडीबाट पिएचडी गर्ने विद्यार्थीहरूलाई हामीले पहिलो मास्टर डिग्री इन अप्लाइड बुद्धिज्ममा
बुद्धका शिक्षाहरूले भन्छ कि घृणाले घृणा फैलाउँछ, झैझगडाले झगडै फैलाउँछ, शान्तिले शान्ति फैलाउँछ, मित्रताले मित्रता बढाउँछ, शत्रुताले मित्रता बढाउँछ। त्यसर्थ हामीले गलत बाटो होइन, सही बाटो। बुद्ध दर्शनको, बुद्धका विचारहरूको सार तत्त्व भनेको सत्य विचार गर, सही कुरा, सही विचार ल्याऊ, सही विचार अपनाऊ, सही मार्गमा अगाडि बढ, सही व्यवहार गर। बुद्धका दर्शनको मुख्य सार त्यही हो। नराम्रो नगर, राम्रो गर, बस। नराम्रो नसोच, नचिताउ, नगर। अब यसका हाँगाबिँगा थुप्रै छन्, तर बुद्धको दर्शन भनेको के भने नराम्रो नसोच, नराम्रो नगर। राम्रो नराम्रो मान्छेले छुट्याउन नसके।
नराम्रो गरिराखेको पनि होइन, तर नराम्रो मार्गमा हिँड्नुहुन्न भन्ने कुरा थाहा पाइ पाइकन पनि कतिपय मान्छेहरूले नराम्रो मार्ग हिँडिरहेका हुन्छन्। बुद्ध धर्मावलम्बीहरू अथवा शान्तिप्रिय मानिसहरूको आस्था छ। त्यो ठाउँको संरक्षण, त्यस ठाउँको विकास र त्यसलाई एउटा पवित्र धर्मस्थलको रूपमा, एउटा पावन भूमिको रूपमा विकास गर्ने। यो भूमि त्यसको छँदैछ, तर त्यसको प्रचार प्रसार र त्यसलाई त्यस रूपमा प्रस्तुत गर्ने काम हाम्रो हो। त्यस कुरामा हामी लागेका छौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मैले 73 साल बुद्ध जन्मदिनका दिन यहाँ महानिर्वाण दिँदा यहाँ अधिवेशन, अन्तर्राष्ट्रिय अधिवेशनको आयोजना गरेको थिएँ। तर नमज्जाको कुरो के भयो भने भोलि बिहान हामीले कार्यक्रम गर्नु थियो। तपाईँहरू बुद्ध दर्शनका, बुद्ध शिक्षाका अनुयायीहरू, त्यसका अध्येताहरू, त्यसका प्रचारकहरू र त्यसका विस्तारकहरू, तपाईँहरूले बुद्धका शीलहरूलाई, बुद्धका आचरणहरूलाई, बुद्धका उपदेश, शान्ति, करुणा, मित्रता जस्ता कुराहरूलाई आफ्नो जीवनमा सबभन्दा पहिले अपनाउनु पर्दछ र त्यसलाई तब मात्रै तपाईँहरूले फैलाउन सक्नुहुन्छ। यी काम।